नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र आज म तपाईहरूको लागि यस्तो विषयमा एउटा जानकारी गर्न गइरहेको छु। एउटा विशेष भिडियो छ, अन्तिम समय कहीँ पनि स्किप नगरिकन कतै पनि नकाटिकन हेर्नुहोला, किनकि यो तपाईँको लागि नै अत्यन्तै खोजमूलक भिडियो रहेको छ। र आजको टपिक रहेको छ, यदि तपाईँलाई विवाहमा कुनै पनि समस्या भएको छ, दाम्पत्य जीवन सम्बन्धमा, तपाईँको प्रेम सम्बन्धमा र विशेष गरेर तपाईँलाई प्रेममा सफलता मिलेको छैन, तपाईँले बार बार पटक पटक तपाईँ प्रेममा धोका पाइरहनु भएको छ र विशेष गरेर आजको पुरुष वर्गको लागि रहेको छ भिडियो, किनकि जसले योग्य आफ्नो पत्नी वरदान, एउटा वरदान जस्तै मानौँ न, एउटा पत्नीलाई अत्यन्तै जीवनमा हरेकले आफ्नो जीवनमा लाइफ पार्टनर जुन तरिकाले खोजेको हुन्छ, जस्तो आफूले चाहेको अनुरूपमा खोजेको हुन्छ, त्यस्तै किसिमको पत्नी प्राप्त गर्नको लागि र कतिपयको वर्ष बितिसक्यो, उमेर धेरै भइसक्यो तपाईँको, अझै पनि भने यस्तो आफ्नो योग्य जीवनसाथी पाउनु भएको छैन, योग्य पत्नी पाउनु भएको छैन र विवाहमा अत्यन्तै देरी भएको छ, समस्या आइरहेका छन्, अनेक प्रकारका विघ्न बाधाहरू अडचनहरूको सामना तपाईँले गर्नु परिरहेको छ भने अवश्य पनि यस्तो अवस्थामा तपाईँलाई आज म एउटा यस्तो मन्त्र दिनेछु जुन तपाईँलाई 100% यो मन्त्रले काम गर्छ। कतिपयलाई मैले प्रयोग गरिसकेको छु र कतिपयलाई काम गरिसकेको छ यो मन्त्रले। एक दिनको मात्र एक दिनको काम हुन्छ। यसमा तपाईँले एउटा सानो कर्मकाण्डीय जस्तो तपाईँले तरिकाले पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले यस मन्त्रलाई तपाईँले जपेर त्यसको दशांश हवन गरेर पनि यसलाई पुरा गर्न सक्नुहुन्छ। र आज यो दिव्य मन्त्र म दिन गइरहेको छु। चाहे तपाईँलाई कुण्डलीमा जस्तोसुकै माङ्गलिक, तपाईँको सप्त माङ्गलिक, लग्न माङ्गलिक, अष्ट माङ्गलिक, चतुर्थ माङ्गलिक अथवा द्वादश माङ्गलिक, कुनै पनि प्रकारको तपाईँमा यस्तो माङ्गलिक दोष छ या कुनै पनि प्रकारका समस्याहरू छन्, तपाईँ अत्यन्तै गरिब अवस्थामा हुनुहुन्छ या कुनै तपाईँको कुरूपतामा हुनुहुन्छ या कुनै पनि तपाईँमा समस्या छन् भने अवश्य पनि जस्ता प्रकारका समस्यालाई पनि पार गरेर तपाईँले सोच्दै नसोचेको, कल्पनै नगरेको यस्तो एउटा जीवनसाथी जुन मन्त्रको म तपाईँलाई लास्टमा मैले अर्थ पनि बताउनेछु र ढिला नगरिकन म तपाईँलाई यो मन्त्र पनि दिन गइरहेको छु। र यो मन्त्र यति पावरफुल छ कि आफैमा स्वयं सिद्ध मन्त्र हो यो, जुन मार्कण्डेय पुराणमा भनिएको छ र त्यही मार्कण्डेय पुराणबाट निकालिएको, जुन मार्कण्डेय ऋषिद्वारा प्रणीत, हुन त 18 पुराणहरूको प्रवर्ता व्यासले मानिनुहुन्छ, व्यासले गरेको हो, तर पनि मार्कण्डेय पुराण भनेर जुन मार्कण्डेय पुराणमा मार्कण्डेय ऋषिले भनेको कुरा छ यो, किनकि अत्यन्तै उहाँ देवीका साधक हुनुहुन्थ्यो। त्यस्ता देवीका साधक मार्कण्डेय ऋषिद्वारा प्रणीत यो मन्त्र तपाईँलाई म दिन गइरहेको छु। आउनुहोस्, विशेष ध्यान दिएर यो मन्त्र सुन्नुहोला। पत्नीं मनोरमां देही मनोवृत्तानुसारिणीं तारिणीं दुर्गसंसार सागरस्य कुलोद्भवाम्। पत्नीं मनोरमां देही मनोवृत्तानुसारिणीं तारिणीं दुर्गसंसार सागरस्य कुलोद्भवाम्। यस्तो राम्रो मन्त्र छ, यही सुन्नुहोस् तपाईँले मन्त्रको अर्थ। पत्नीं मनोरमां देही, अत्यन्तै मनोहारिणी, अत्यन्तै मनलाई शान्ति प्रदान गर्ने, हृदयमा निवास गर्ने योग्य जुन पत्नी भनेर हामी जहाँ पत्नीको विश्राम, एउटा कुलकी दीपक, जुन एउटा कुलकोलाई तार्नेवाली, तपाईँको मनको इच्छा अनुसार चल्नेवाली, तपाईँको आज्ञाकारिणी, यस्ती उत्तम कुलकी कन्या, अत्यन्तै सुन्दर, अत्यन्तै स्वरूप, अत्यन्तै लावण्यवती, पुण्यवती र विशेष गरेर भवसागरबाट, यो संसार भवसागरबाट पनि तार्नेवाली, जुन पति कुनै खराब लतमा छ, कुनै नसामा छ या कुनै नराम्रो आदतमा छ भने पनि त्यस्तालाई पनि तार्न सक्ने, त्यस्तालाई पनि सम्हाल्न सक्ने, त्यस्तालाई पनि तहलाउन सक्ने, यस्तै खालकी योग्य होनहार, अत्यन्तै रूप रङ्गमा सुन्दर, सौन्दर्यतामा सबै कुरामा गुणवान, जुन तपाईँको मनले सोच्दै नसोचेको, खोज्दै नखोजेको अथवा तपाईँले पाउनु नपर्ने खालकी यस्ती खालकी पत्नीको सुख तपाईँले पाउन सक्नुहुनेछ। र यो मन्त्र तपाईँले एक दिनको तपाईँले यसलाई पुटकमा लगाउन सक्नुहुन्छ। जुन 700 श्लोकको एउटा सप्तशती जुन चण्डीको पुस्तक छ, त्यस पुस्तकलाई यो मन्त्र लगाएर तपाईँले सम्पुट अथवा पुटकमा लगाउन सक्नुहुनेछ। र विशेष गरेर यदि पुटक लगाउने अथवा त्यता पण्डित बोलाएर 4-5 जना पण्डित बोलाएर तपाईँले 10-15 हजार खर्च गरेर पूजा लगाउने तपाईँको यदि अवस्था स्थिति केही समय त्यस्तो केही मिलेको छैन, स्थिति परिवेश मिल्दैन भने तपाईँले आफै पनि एक्लै तपाईँले दिनको मात्र एक माला, बिहान एक माला सक्नुहुन्छ भने बेलुकी पनि गर्नुहोला, साँझ बिहान एक माला, बिहान एक माला बेलुकी गर्नुहोला। नत्र यदि तपाईँलाई साँझ अथवा बिहान तपाईँको यदि कुन अवस्थामा तपाईँलाई आफ्नो समय अनुकूल रहन्छ त्यही अनुसारले तपाईँले साँझमा अथवा बिहानमा दिनको मात्र एक माला र माला तपाईँको तुलसीको माला भए पनि हुन्छ, रुद्राक्षको माला भए पनि हुन्छ, अथवा विशेष कुनै त्यस्ता स्फटिकको मालाहरू तपाईँसित जुन माला छ जस्तो स्थितिमा हुनुहुन्छ त्यही स्थितिमा तपाईँले आफ्नो बिहान नित्यकर्म सन्ध्या सबै आफ्नो काम भ्याएपछि आफ्नो नित्यकर्म सकेर त्यही समय बिहान केही नखाँदै तपाईँले एक माला तपाईँले बिहानको यो 108 मालाको जुन माला हुन्छ, 108 अथवा 109 को, कोही कोही 109 पनि हुन्छन् सुमेरु पर्वतसहित, त्यस्तो माला लिएर तपाईँले जप गर्नुहोला। र यो मन्त्र तपाईँले सकभर मन मन ओठ पनि नचलाइकन सक्नुहुन्छ। यदि याद गर्नुभएको छ भने याद गर्नु, तपाईँले मन्त्र म तपाईँलाई डिस्क्रिप्सनमा दिने नै छु।
र यो मन्त्रलाई तपाईँले अगाडि राखेर हेरेर पनि गर्न सक्नुहुन्छ अथवा सप्तशती चण्डीको दुर्गा कवचमा पनि तपाईँले हेर्न सक्नुहुन्छ यो मन्त्र। त्यही मन्त्रलाई तपाईँले हेर्दै पढ्दै हेर्दै माला जप्दै गर्नुभयो भने पनि पछि त तपाईँलाई याद रहन्छ, जप्दा जप्दै याद रहन्छ 15-20 चोटि भनेपछि। तर जबसम्म याद रहन्न तबसम्म तपाईँले हेरेर पनि भन्न सक्नुहुनेछ। अवश्य दर्शकवृन्द, यो मन्त्र तपाईँले प्रयोग गरेर हेर्नुहोस्, यदि भएन भने मलाई तपाईँले फोन गर्न सक्नुहुनेछ। अवश्य पनि तपाईँलाई काम गर्नेछ यो मन्त्रले, किनकि पहिला एकपटक विश्वास गरेर यसलाई प्रयोग गरेर त हेर्नुहोस्, त्यसपछि तपाईँको जीवनमा कसरी कायापलट हुँदो रहेछ, कसरी तपाईँको जीवनमा कति खालको तपाईँलाई पत्नी प्राप्त हुँदो रहेछ। र यदि कतिपय अवस्थामा तपाईँले यदि यो मन्त्र सकभर विवाह नगरेका योग्य विवाह योग्य पुरुषहरूलाई मात्र यो मन्त्र भनिएको छ। र अर्को भिडियोमा मैले कुनै पनि अयोग्य वर पाउनको लागि मैले महिलाको लागि, युवतीहरूको लागि पनि मैले नयाँ नवकन्याहरू भनौँ न, उनीहरूको लागि पनि मैले अर्को पनि भिडियो लिएर आउनेछु अर्को भागमा। यो भागमा भने यति नै। तपाईँले अवश्य पनि यति भाग गरेर प्रयोग गर्न सक्नुहुनेछ। तपाईँको जन्मको नलीमा कुनै पनि अरिष्ट ग्रहहरू छन्, मङ्गलद्वारा तपाईँलाई माङ्गलिक दोष बनेको छ, कुनै औँसिया हुनुहुन्छ अथवा कुनै पनि यस्ता विष योगहरू, कुनै पनि नराम्रा यस्ता अरिष्ट ग्रहहरू छन् भने अवश्य पनि कुनै न कुनै समस्याद्वारा तपाईँलाई यस्तो समस्या छ भने अवश्य पनि ग्यारेन्टीको साथ तपाईँलाई मैले भन्न सक्छु, यो मन्त्रले तपाईँलाई काम गरेनछ भने अवश्य पनि मलाई खबर गर्नुहोला, किनकि यो धेरैजनाले प्रयोग गरेर मैले प्रयोग गरिसकेको छु र भइसकेको छ। हवस् त आजको बसाइमा यति भन्दै बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि। र जाँदा जाँदै के भन्न चाहन्छु भने अन्तिममा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता दिव्य अत्यन्तै प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएको छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। र तपाईँलाई कस्ता कस्ता मन्त्रहरू चाहिएका छन्, कस्ता कस्ता भिडियो तपाईँले मन पराउनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि जानकारी दिनुभयो भने अवश्य पनि हामीलाई पनि खुसी लाग्नेछ। र यदि आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि यदि हजुरले वाट्सएप इमो चलाउनुहुन्छ भने 9827434343मा तपाईँले अनलाइन मार्फत इमो अथवा वाट्सएपमा एड भएर जोडिएर तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। दिनभरि म प्रायः जसो पूजापाठमा व्यस्त हुने हुँदाखेरि तपाईँले साँझको समयमा साँझको 7 बजीदेखि 9 बजीभित्रमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र त्यति बेला अवश्य पनि तपाईँले मलाई भेटाउन सक्नुहुनेछ। र कतिपय बाइचान्स कहिलेकाहीँ फोन यस्तो समयमा अथवा कुनै व्यस्तताको कारणले गर्दा यदि फोन उठेन भने पनि गाह्रो पिरो नमानिदिनु होला। तपाईँले वाट्सएपमा आएर अनलाइनमा तपाईँले आफ्नो जिज्ञासा, आफ्नो भोइसहरू राख्न सक्नुहुनेछ। मैले आफ्नो फुर्सदको समयमा त्यहाँबाट हेरेर पनि मैले तपाईँहरूलाई तपाईँको जिज्ञासा मेटाउने मैले अवश्य पनि प्रयत्न गर्नेछु। हवस् त, धन्यवाद।